मेरो के यो एक हप्ताको घिउ ए तर, यो तर एक हप्ताको हो। यो गाईको परेछ यो महिनाभरि। फेरि यो गाईको दुधमा मलाई चिया मिठो लाग्दैन दिदीबहिनीहरू, चिया मिठो लाग्दैन। हेर्नु है, अब म यसको घिउ बनाउँछु आज। अस्तिदेखि यहाँ अहिलेको हालिसकेँ। अब यसको घिउ कति निस्किँदो रहेछ हेरौँ। भैँसीको यति नै हुँदा त्यो एक पावा जाने बट्टाको अझ धेर आधा किलो जाने बट्टाको एक पावाभन्दा माथि डेढ पावा जति हुन्थ्यो के, कुरो बुझ्नु भएन। अनि अब अहिले यसको कति हुँदो रहेछ है त। तपाईँहरू कतै नगइकन यहीँ बस्नु ल, तरकारी सरकारी केलाउँदै ओर्दै। के देख्दैछु म यहाँबाट त्यहाँ? अन्त यो च्याउने बानी त राम्रो होइन खासै, कुरा बुझ्नुभयो नि। भर्खर नुहाइदिइसकेँ, अब चिया खान्छु, घिउ पनि तार्छु, दाल पनि बसाइदिन्छु, फिल्टरमा पानी भर्दैछु। हेर्नुहोस् है, लुगा धुन मेसिनमा हालिदिएकी छु। यसपालि आलु कुहिएर केही छैन, केही छैन, गनाएर आउँदै छान्नै छ। काम हेर्नु न, मर्निङ वर्क कस्तो छ मेरो। अनि त्यति गरेर 9:45 हो यहाँबाट विराटनगर। त्यति नगरे उपाय छैन। धेरै के कुरा गरिराख्नु दिदीबहिनीहरू। अब यो घिउ निकाल्छु ल म, पर्खिनु है एकछिन। अब भिडियो लामो हुन्छ नि त प्रोसेसिङ। अब यहाँ लगा बिर्को लगा उहाँ प्लगमा घुसार ठेकीलाई त्यस्तो पो छ त। ल एकछिन पर्खिनु है ल। अब कहाँ पार्छ माइलीले मै, त्यसको ठेकी पनि देखाइन कस्तो रहेछ भन्नुहुन्छ। ठेकी मेरो युनिसेफको छ। यो नो युनिसेफ, युनि माने युनिसेफ माने सेफ, युनिसेफ कतारबाट ल्याएको। अब म बनाउँदैछु घिउ, यसरी बनाउँछु। अब यसलाई यसको कहाँ छ टोपी, कहाँ मरो, यसरी टोपी लगाइदिन्छु है। ए एकछिन एउटा हातले भएन, यहाँ चिया उम्लिसक्यो। के गर्नु र, देखाउन थाल्यो भने त यस्तै हुन्छ। के गर्नु, यसलाई दही जमाइदिनु पर्यो कि, अनि अलिकति चिया खानु पर्यो। यो गाईको दुध के साह्रो आँसु जस्तो छ हौ, पातलो, पानी मिसाउँछु कि के हो। बाँकी चाहिँ एकछिन ल, म यहाँ चिया पकाउँदै म त्यहाँ घिउ बनाउँछु अनि म देखाउँछु ल। यहाँ ल्याएर उहाँ मोबाइल तिर्छ त सब काम कुरो बिग्रिन्छ नि त। ल ल कि नै निक्लो पनि केलाउनु छु, अहिले केलाउँदै केलाउँदै देखाउँछु ल। ल मैले तर निकालिसकेँ, ए देख्नुभयो नि। यहाँ नि गाईको भएर चाहिँ पहेँलो हुन्छ है, गर्मी छ नि त, प्यालात्त परिरह। यहाँ नि यहाँ भुइँको चाहिँ सबै सुपारी तासेको धोएको है। आम्मामामामा, how much, this is too much. ल हेर्नुहोस् है, एक हप्ताको यहाँ। अनि मेरो मेहनतको अगाडि कसैको केही लाग्छ? लाग्छ? दुधको पैसा त यही घिउ खाएर तिर्छु म खाएर। अझै हेर्नु न, टाढा नजानु न तपाईँहरू पनि। त्यो तर तारेर खप्लक्क मुखमा हाल्ने होइन, ठाडो घटी लाएर जम्मा गर्ने। यति गरेपछि सबैलाई घरकालाई पुग्छ, सिकाउनु पर्छ सबै थोक। तर खायो एकै मिनटको स्वाद। बेटु बेटु बाई बाई। छोरो स्कुल गयो बिचरा घाममा, के गर्नु। हेर्नु है यहाँ, अब यो खार्छु ल अलिकति, अब अग्निलाई पनि चढाउँछु अनि खार्छु। त्यसरी पो बनाउनु पर्छ त। यति गरेपछि हेर्नु त, सबैलाई कालो दालसँग सपक्क घिउ हालो, भात खमखमी खान कति हेल्दी हुन्छ। घिउ पनि किनो, मोही पनि किनो, दुध पनि किनो, दही के का पैसाले पुग्छ? पुग्छ? यस्तो ज्ञान गुणका कुरा सिक्ने हो मबाट। घिउ निकाल्नुपर्छ यसरी। छोरी मान्छे भनेको बचत गरेर जमाउने खालको हुनुपर्छ, हिलिलिलिलिलिली गर्ने होइन। हेर्नु न ज्ञान देखि अरे मैले, मेरो ज्ञान सुन्नु न हौ तपाईँहरू। ल त्यही भन्न लागेको है, कुरा लाउन उचाल्न चाहिँ आएको होइन नि मैले। ढाडो काटी लाएर त्यो झ्यालको मुखबाट बेसिनमा जबरजस्ती त्यो छाली फ्याल्ने होइन। धेरैको देख्दैछु म, छाली मान्छेलाई घाँडो भइरहेको छ, धेर भइरहेको छ। जम्मा गर्ने छ भने फ्रिजमा राख्ने। ए अनि माइलीबाट सिक्नु पर्ने कुरा सिक्नु छैन, के सिक्ने तँबाट भन्थ्यो एउटी। यही सिक्ने, सिक्नु पर्ने चाहिँ सिक्दैनौ त, अनि के गर्नु त? सिक्नु पर्ने त धेरै छ, म एउटा एउटा गरेर म भन्छु ल। लु गएँ ल दिदीबहिनीहरू,